तपाईँहरूलाई रियल काठमाडौँमा स्वागत छ। आज हामी रमेश योगीजीसँग कुरा गर्न गइरहेको छौँ। हाम्रो विजय साहित्य साँच्चै मेमोरीमा चाहिँ नम्बर 1 हो नि त। मान्छेहरूले अब धेरै प्रमाणहरू लिएर छ, होइन यो पहिल्यै थियो भनिरहेका छन्। जापानको क्वान्टम स्पिड रिडिङको कुरा आइरहेछ, अमेरिकाको हार्वर्ड बबको आइरहेछ, होइन त्यस्तो कुराहरू आइरहेछ। मलाई चाहिँ लाग्छ हाम्रो नेपालको विजय शाही चाहिँ एकदम राम्रो हुन्छ मेमोरी पावरमा, स्मरण शक्तिमा, क्षमतामा। तपाईँलाई कस्तो लाग्छ रमेशजी?
राम्रो कुरा उठाउनु भयो श्याम सर है। अब मलाई पनि यसको बारेमा धेरै जिज्ञासा जागिरहेछ अनि त्यो जागिरहेको थियो, यसको बारेमा हल्का मैले पनि रिसर्च गरिरहेको छु। यसको बारेमा धेरै मान्छेहरूले आफ्नो आफ्नो टिका टिप्पणीहरू दिइरहेका छन्, कुन सही हो कुन गलत हो छुट्याउनलाई गाह्रो छ। अब यसमा अलिकति म चाहिँ गहिरिएर हेर्दाखेरि हाम्रो डाक्टर स्वामी विकासानन्दज्यू, मेरो पनि योगी रमेश आनन्द हो, म उहाँको फलोवर हुँ। उहाँको फलोवर भएको कारणले उहाँबाट उहाँको भिडियो त मेरो पहिल्यै फ्रन्ट लाइनमै आउँछ कि, हेर्नुहोस् है। अब उहाँले विजय शाही भाइको बारेमा एउटा अर्पण शर्मा भाइले चाहिँ उहाँलाई जिज्ञासा गर्नुभएछ होइन। जिज्ञासा गरिसकेपछि उहाँले पनि एउटा भिडियो बनाउनु भएछ, त्यसमा उहाँले धेरै प्रमाणहरू पेश गर्नुभएको छ, हेर्नुहोस् है। तर कुरा के छ भने अब गुरुदेवको कुरा सुन्नुपर्छ, किनभने गुरुदेवले त धेरै रिसर्च गरेको हुनुहुन्छ, उहाँले त धेरै अध्ययन ध्यान गर्नुभएको छ। अनि उहाँको कुरा सुन्दाखेरि विजय शाहीले भन्नुभएको छ, यो कुरा मैले आफै पत्ता लगाएको हो, कसैबाट सिकेको होइन, मैले कसैबाट सिकेको छुइनँ, म आफैले यो फर्मुला पत्ता लगाएको हुँ, मेरो 26वटा फर्मुला छ भनेर उहाँले भन्नुभयो। त्यसो भनिसकेपछि गुरुदेव अलिकति झस्किनु भयो, ए यति कम उमेरमा होइन, यति कम उमेरमा फर्मुला पत्ता लगाउने टाइमै छैन होइन।
भाइको उमेर अहिले धेरै सानो छ। कुनै विधि आविष्कार गर्नको लागि वर्षौं वर्ष लाग्न सक्छ।
अनि उहाँले अर्को कुरा भन्नुभएको छ गुरुदेवले चाहिँ, यदि रिसर्च गर्न त टाइम लाग्छ, अनि उहाँको त टाइमै पुग्दैन भन्नुभएको छ क्या। अनि अर्को कुरा पनि भन्नुभएको छ, अर्को कुरा के भन्नुभएको छ भने यदि उहाँको फर्मुलालाई टाइम पुग्दैन यो भइगयो, अनि अर्को कुरा चाहिँ के छ भने यदि इन्ट्युसनबाट पनि आउन सक्छ यस्तो कुराहरू, त्यसो भने इन्ट्युसनको लागि त फेरि फर्मुला आउँदैन
फर्मुलाको कुरा गरिरहँदा फर्मुला भनेको अन्तर्बोधबाट फुर्ने कुरा भएन।
भन्नुभयो क्या। अनि म यसमा झस्केँ, हेर्नुहोस् है, यसमा म झस्केँ। अनि यसबाट रिसर्च गर्दै गइयो, साथीभाइहरूसँग कनेक्सन कुरा गर्दै गइयो। यसबाट कुरा गर्दै जाँदाखेरि यो दुइटै गलत रहेछ के, किनभने कम टाइममा पनि धेरै कुरा पत्ता लगाउने, कम समय पनि धेरै कुराहरू पत्ता लगाउने मान्छेहरू यो संसारमा धेरै छन्। हेर्नुहोस् है, उमेरको
भनेपछि एज फ्याक्टर चाहिँ भएन, एज फ्याक्टरले महत्त्व राखेन। कम समयमा पनि मान्छेले धेरै कुराहरू पत्ता लगाउँछन्, थोरै समयमा पनि।
पत्ता लगाउन, जसको उदाहरणमा, जल्दो बल्दो उदाहरणमा एकदमै भारतका एकजना श्रीनिवास भन्ने एकजना व्यक्ति है, उहाँ चाहिँ म्याथमेटिसियन है, उहाँले चाहिँ 32 वर्षको उमेरमा बितेर जानुभयो, तर उहाँको 32 वर्षको उमेरसम्म उहाँले 4900वटा फर्मुला पत्ता लगाइदिनु भयो क्या। हेर्नुहोस् है, कम उमेर हो होइन, कम उमेरमा पनि यत्रो फर्मुला पत्ता लाग्दो रहेछ नि त भनिसकेपछि अब उहाँकै उदाहरणबाट पनि यो मान्छे पछि फरक पर्दो रहेछ क्या। अब कोही मान्छेले ढिलो पत्ता लगाउँछ, हेर्नुहोस् है, कोही मान्छेले ढिलो पत्ता लगाउँछ, कोही मान्छेले चाहिँ चाँडै पत्ता लगाइदिन्छ क्या। त्यही भएर मान्छे अनुसार फरक पर्छ। अनि यसलाई समयको हदबन्दी जुन दिनुभएको छ गुरुदेवले, यसमा म असहमति भएको कारणले, मलाई साह्रै जिज्ञासा लागेको कारणले यो भनेको हो। किनभने यो उमेरले छेक्दैन क्या, उमेरको हदबन्दी यहाँ लागू हुँदैन। अनि अर्को कुरा, अब यो इन्ट्युसनबाट पनि आएको हुन सक्छ, तर इन्ट्युसनबाट होइन भन्नुभएको छ उहाँले,
फर्मुलाको कुरा गरिरहँदा फर्मुला भनेको अन्तर्बोधबाट फुर्ने कुरा भएन।
होइन।
फर्मुला चाहिँ आउँदैन भन्नुभएको छ उहाँले, फर्मुला चाहिँ इन्ट्युसनबाट आउँदैन भन्नुभएको छ।
विजय शाहीले के भन्नु
इन्ट्युसनबाट आए पनि फर्मुला चाहिँ आउँदैन भन्ने कुरा जस्तो मैले पनि त्यो भिडियो हेरेको थिएँ।
आउँदैन भन्नुभयो, तर इन्ट्युसनबाट पनि यो के हुँदो रहेछ भने त्यो श्रीनिवासकै के अरे उदाहरण दिँदाखेरि उहाँले चाहिँ उहाँ एकजना माता देवीको भक्त हुनुहुँदो रहेछ, हेर्नुहोस् है।
उहाँ एकदमै भक्तिभावमा डुब्नु हुँदो रहेछ, उहाँले पूजा गर्नु हुँदो रहेछ। त्यो गर्दाखेरि उहाँलाई सपनामा, विपनामा, हिँड्दा ओर्दा जतिखेर पनि फर्मुला चाहिँ उहाँको देवीले दिनु हुँदो रहेछ क्या है। उहाँले भन्नुभएको छ यो कुराहरू। यो कुराहरू तपाईँले पनि अहिले पनि रिसर्च गरेर हेर्न सक्नुहुन्छ है। अनि श्यामजी यो कुरा छ, त्यो भएको कारणले यो चाहिँ तपाईँको कस्तो छ भने इन्ट्युसनबाट पनि आउँदो रहेछ धेरै फर्मुलाहरू। फर्मुला चाहिँ नआउने, अरू कुरा चाहिँ आउने हुन्छ र त्यो त हुँदै हुँदैन नि, अन्तर्बोध हो नि त त्यो पनि होइन।
ए ए
अनि के अन्तर्बोध भावनामा जान्छ भनेर गुरुदेवबाटै भनेको। अनि यस्तो कुराहरू त आउन पनि सक्दो रहेछ नि त। यो दुइटै कुरा फेल। हेर्नुहोस् है।
भनेपछि त्यो हावार्ड, अमेरिकाको हवार्ड बर्डको चाहिँ कुरा चाहिँ के हो, उहाँ चाहिँ स्पिड रिडिङ मात्रै हो भन्ने कुरा मैले पनि यसो सर्च गरेर थाहा पाएँ। उहाँले मेमोराइज चाहिँ गर्नु सक्नु हुँदैन बिजय शाही जस्तो, एक टु कमा कमा नछुटाइकन चाहिँ गर्नु सक्नुहुन्न उसले।
He retains most of that knowledge.
अब अर्को कुरा गुरुदेवले कहाँ लानु भएको छ भने अमेरिकाका हवार्ड बर्ग भन्ने मान्छे, उहाँले एकदम एकदमै छिटो पढ्न सक्नुहुन्छ। उहाँले 1 मिनटमा 25,000वटा शब्दहरू पढ्नु हुँदो रहेछ क्या है। 4 मिनटमा 1 लाखवटा शब्दहरू सरर पढ्न सक्नुहुन्छ, फरर क्या। अनि त्यो फरर पढ्दाखेरि के हुँदो रहेछ भने उहाँले फरर चाहिँ पढ्नुहुन्छ। उहाँले गिनिज बुक वर्ल्ड रेकर्डमा के चाहिँ नाम दर्ता गराउनु भएको छ भने म स्पिड पढ्न चाहिँ सक्छु तर मेमोराइज गर्न सक्नुहुन्न क्या। यहाँनिर कस्तो छ भने हाम्रो बिजय शाही भाइ समुद्र महासागर जस्तो हो भने उहाँ खोला जस्तो मात्रै हो क्या। उहाँ र उहाँमा मिल्छ कुरा चाहिँ के मिल्छ भने स्पिड पढ्ने कुरामा मात्रै मिल्छ। हेर्नुहोस् है, यहाँनिर कुरा बाजिएको छ क्या। के कुरा बाजिएको छ भने उहाँ स्पिड पढ्न सक्नुहुन्छ अनि मिल्ने कुरा चाहिँ के छ भने उहाँ पनि स्पिड पढ्न सक्नुहुन्छ। दुइटै मिल्न यहाँनिर सक्नुहुन्छ तर मेमोराइजको खण्डमा फेरि उहाँ सक्नुहुन्न। थिम सारांश अलिअलि भन्न सक्नुहुन्छ होला तर उहाँले गिनिज बुक वर्ल्ड रेकर्डमा नाम राख्नु भएको छैन नि त, म स्पिड रिडर मात्रै हो भनेर लेख्नु भएको छ क्या। अनि यो
हजुर,
पोइन्ट पनि गुरुदेवले जुन कुरा भन्नुभएको थियो यो गलत छ। हेर्नुहोस् है, गलतलाई गलतै भन्नु पर्यो नि त होइन। तर गुरुदेव हाम्रो लागि महासागर हो, उहाँको चरणबाट, उहाँको चरण स्पर्श गरेर हामी पार तर्ने मान्छे हो क्या। गुरुदेवको मैले चाहिँ के गर्न खोजेको होइन भने गुरुदेवको चाहिँ हामी आभारी मान्छे हो। गुरुदेवको हामी डाक्टर स्वामी विकासानन्दको आभारी एकजना एउटा चाहिँ कृतज्ञता व्यक्त गर्दा पनि भाव उठ्छ, आँखाबाट आँसु झर्न खोज्छ, किनभने गुरुदेवले हामीलाई धेरै उठाउनु भएको छ। अर्को कुरा, गुरुदेवको भिडियोबाट म पनि जापान ठोकिन पुगेँ। जापान पुग्दाखेरि जुन शिक्षिकाले त्यो के अरे QSR त्यो स्पिड रिडिङ त्यो प्रविधि उहाँले भन्नुभएको छ होइन,
QSR, quantum speed reading भन्ने रहेछ एउटा टर्म्स रहेछ त्यो।
स्पिड रिडिङ भन्ने जुन सिस्टम छ त्यो पनि के छ भने त्यो मेमोराइज गर्दो रहेछ क्या। सबकन्सियस माइन्डले चाहिँ कसरी मेमोराइज गर्दो रहेछ भने त्यसले चाहिँ चित्र क्रिएट हुँदो रहेछ होइन। चित्र क्रिएट भइसकेपछि चाहिँ के हुँदो रहेछ भने मजाले सरर त्यो चाहिँ याद हुँदो रहेछ क्या है। त्यहाँको भिजुअलाइजेसन आउँदो रहेछ क्या त्यो सबकन्सियस माइन्डमा। एकदम सही हो। तर कुरा के छ भने त्यो सबै कमा म पनि नछुटाइकन हाम्रो बिजय शाहीले भन्न सक्छन् भने होइन, बिजय शाहीले भन्न सक्छन् भने त्यहाँनिर त्यस्तो हुँदैन। त्यहाँनिर के हुन्छ भने सारांश मात्रै याद हुन्छ, सारांश मात्रै याद हुन्छ, सबै किताबै याद हुँदैन। त्यो भएको कारणले बिजय शाही भाइ चाहिँ एउटा मेमोरी किङ भनेर अर्पण शर्मालाई भनिन्छ भने त्यो किङ राजा भयो भने उहाँ महाराजा हुनुहुन्छ क्या। किनभने
हजुर,
उहाँको हिसाब किताबै मिल्दैन। त्यही भएर यसको बारेमा राम्रोसँग रिसर्च होस्। एकजना नयाँ प्रतिभा भाइ हाम्रो देशमा आउनु भएको छ, त्यो भाइलाई उजागर होस्, त्यो मान्छे उठोस्। तर यहाँनिर डिमोटिभेसन गर्ने मान्छेहरू धेरै छन्। यहाँ हेर्नुहोस् है, यहाँनिर स्यालले मात्रै होइन बाघले हमला गरिरहेछ क्या। कसरी भने सर, कसरी भने अब यहाँनिर त रिसर्च भइरहेछ, पुरा साइन्टिस्टहरूले हमला गरिरहेछन्। त्यो भाइलाई कसरी जगाउने, त्यो भाइको फर्मुला के हो हामी पनि सिकौँ न होइन। त्यो भाइ एउटा नेपाली होइन, गर्व लाग्छ।
बिजय शाही भाइ।
हामीहरू त वर्ल्ड वाइड मान्छे हुनुहुन्छ होइन, तर पनि एउटा नेपाली भएको हैसियतले पनि एउटा चाहिँ नेपालमा पनि हाम्रो यस्तो छ है भन्ने संसारभरि एउटा न्युज जान्छ होइन। अनि उहाँको फर्मुला कस्तो छ, यो सरकारले यसलाई चाहिँ अझै किनेर, किनभने यहाँ व्यापारीकरण धेरै हुन्छ है। यहाँ सुन्नुहोस् है, कस्तो हुन्छ भने सेवामूलक ढङ्गले हाम्रो गुरुदेवहरूले चाहिँ त्यो super memory, super power, super लर्निङका कुराहरू सिकाइराख्नु भएको थियो भने व्यापारीकरण भइसकेपछि त्यो अब 5-6 हजारको कोर्सलाई 5-6 हजार रुपियाँ लिएर कोर्स गरिराख्नु भएको थियो भने त्यो व्यापारीकरण भयो भने त्यसको भाउ बढेर नि त्यो बिचको व्यापारीहरू, अब यो हाम्रो विजय शाहीलाई पनि पुरा व्यापारीहरूले आँखा गाडिरहेछ। हेर्नुहोस् है कस्तो छ भने अर्पण शर्माको जुन क्लास दिनुहुन्छ नि त्यो क्लासलाई 9,000देखि 20, 17, 18 हजार, 20 हजारसम्म पुगेको क्या, किन थाहा छ? त्यो व्यापारीकरण भएको। अनि त्यही भएर यसरी व्यापारीकरण, यसमा अत्याधिक रूपमा व्यापारीकरण त्यसमा मान्छेहरूले गर्छन् होइन, त्यस्तो धेरै व्यापारीकरण पनि नहोस् कारणले अझै यसको लागि खोज गर्न अझै जरुरी छ। यसलाई खोज अनुसन्धान अनि आफ्नै देशमा भएको जुन हाम्रो विजय शाहीलाई चाहिँ धेरै सम्मान तरिकाले उहाँलाई अनुसन्धान, खोज अनुसन्धान हुन जरुरी छ। अनि उहाँको राम्रो कुराहरूलाई चाहिँ संसारभरि पुर्याउन जरुरी छ भन्दै मेरो भनाइहरू यहीँ समाप्त गर्दछु।
यदि तपाईँहरू रियल काठमाडौँमा नयाँ सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउन अवश्य नभुल्नुहोला। यो हाम्रो व्यक्तिगत विचार हो, यसमा कसैले पनि कसैलाई गलत देखाउने, कसैलाई सही देखाउने कुरा हाम्रो होइन, तर पनि सही तथ्य कुराहरू के हुन् भनेर हामी पनि दिउँ। Thank you very much. Keep watching. Bye bye. See you. Take care.